खोल्नेछौँ।
Here our Bible reader, he read all of us.
अनि बाइबल पढ्ने भाइले हामी सबैको लागि पढिदिनु भयो।
From this very Bible verse, I would like to bring you my topic, understanding your faith.
अनि यो बाइबल आयतबाट आज मैले बोल्ने शीर्षक चाहिँ आफ्नो विश्वासलाई बुझ्नु, सम्झिनु।
To be Christian,
एउटा विश्वासी भएको कारणले
we need to know and understand all about our faith.
हामीले आफ्नो विश्वासलाई बुझ्नु, आफ्नो विश्वासलाई जान्नु अनि अति नै आवश्यक छ।
Without knowing our faith, without understand our faith, we are somewhere missing the right track in our Christian life.
हाम्रो विश्वासी जीवनमा यदि हामी आफ्नो विश्वासलाई बुझेका छैनौँ भनेदेखि हामी कहीँ न कहीँ गलत बाटोमा गलत विश्वास गरेर हिँडिरहेका हुन्छौँ।
Yet the main passage says that faith is something we don't see.
अनि यहाँ आजको मुख्य खण्डले भन्दैछ, विश्वास भनेको हामीले नदेखिएका कुरा हो।
Amen. Also Corinthians, 2 Corinthians chapter 5 verse 7 also say.
दोस्रो कोरिन्थीयोको किताब त्यसको 5 अध्यायको 7 आयत,
Here also talking about faith, Christian faith.
यहाँ पनि एउटा क्रिस्चियनहरूको विश्वासको बारेमा बताएको छ।
2 Corinthians 5 verse 7 says, for we live by faith, not by sight.
अनि यहाँ भनेको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। आमेन।
So sometimes when we just look to our faith, our faith is what we don't see. We put our faith what we don't see by our own naked eyes.
अनि कहिलेकाहीँ हामीले हाम्रो विश्वास राखेका हुन्छौँ, तर हामीले बुझ्न सकिरहेका हुन्नौँ, हाम्रो आँखाले हामीले बुझ्न सकिरहेका हुँदैनौँ, देख्न सकिरहेका हुँदैनौँ।
When we look to some other religion,
जब हामी कुनै पनि अरू धर्मावलम्बीहरूलाई हेर्दछौँ,
they see and they believe.
अनि तिनीहरूले देखेर विश्वास गर्छन्,
They see and they put their faith.
अनि देखेर उनीहरूले आफ्नो विश्वास राख्दछन्।
But we Christians, we put our faith what we cannot see.
तर हामी विश्वासीहरूले हाम्रो विश्वास चाहिँ जो कुरा हामी देख्दैनौँ त्यसमा विश्वास गर्छौँ।
Because no one of us see Jesus by our own naked eyes.
कसैले पनि येशू प्रभुलाई आफ्नो नाङ्गो आँखाले देखेको हुँदैन।
And if you see Jesus by your own naked eye physically, you meet Jesus, shake hands with him,
कसैले तपाईँ मध्ये कसैले येशूलाई चाहिँ आफ्नो नाङ्गो आँखाले देख्नुभयो, मिल्नुभयो,
and shake hands with him?
येशूसँग तपाईँहरूले हात मिलाउनु भयो?
No one.
कसैले पनि त्यस्तो गरेको छैन।
We know Jesus from Bible.
अनि हामीले येशूलाई चाहिँ प्रभुको वचन बाइबलबाट जानेको हो।
We heard about Jesus from Bible.
हामीले येशूको बारेमा बाइबलबाट हामीले सुनेको हो,
But we did not meet him physically.
तर हामीले शारीरिक रूपमा हामीले उहाँसँग मिलेका छैनौँ।
Not sit with him, not walk with him, not eat with him, nor drink with him.
न हामी येशूसँग बस्यौँ, न येशूसँग हामीले खायौँ, न येशूसँग हामी मिलेका नै छौँ।
Therefore, Bible clearly says that Christian faith is what we don't see.
अनि त्यसैले बाइबल क्रिस्चियनहरूको विश्वास भनेको जे कुरा हामीले देखेका छैनौँ त्यही नै विश्वास हो।
But we believe that there is God.
तर हामीले विश्वास गर्दछौँ कि प्रभु हुनुहुन्छ,
We believe that Jesus is the Son of God.
अनि हामी विश्वास गर्दछौँ कि येशू प्रभु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ।
That is our faith.
यही हाम्रो विश्वास हो।
So today it is important for us to understand our faith.
अनि त्यसैले हामीले हाम्रो विश्वासलाई बुझ्नु अति नै जरुरी छ।
I have a 6 point for you about to understand our faith.
मसँग तपाईहरूलाई अनि विश्वासलाई बुझ्नु जान्नुको विषयमा 6वटा बुँदाहरू मैले लिएर आएको छु।
Faith overcomes the world.
अनि विश्वासले संसारलाई जित्छ।
Speaking And acting faith. Point number 2.
विश्वास चाहिँ बोल्छ र कार्य गर्दछ।
Point number 3, faith in healing.
चङ्गाईमा चाहिँ विश्वास गर्नु।
Point number 4, faith in salvation.
4 नम्बरमा चाहिँ विश्वास र उद्धार।
Point number 4, faith for victory over challenges.
अनि चुनौतीपूर्णको लागि चुनौतीपूर्णहरूमाथि विजय पाउने विश्वास।
Point number 6, living by faith.
अनि छैठौँ बुँदा चाहिँ विश्वासद्वारा हिँड्नु, जिउनु।
Coming to understand our faith.
अनि हामी हाम्रो विश्वासलाई बुझ्नुपर्छ भन्नेमा अब हामी आउनेछौँ।
According to Hebrews chapter 11 verse 1
अनि हिब्रूको किताब 11:1 अनुसार
and 2 Corinthians chapter 5 verse 7.
अनि दोस्रो कोरिन्थीको 5:7 अनुसार
Faith is the assurance of things hoped for and conviction of things not seen.
अनि विश्वास भनेको आशा राखिएका कुराहरूको निश्चय र नदेखेका कुराहरूको प्रमाण विश्वास हो।
Faith is believing without seeing.
अनि विश्वास भनेको बिना देखी विश्वास गर्नु हो।
Therefore, faith as the foundation of our Christian life.
अनि विश्वास भनेको चाहिँ हाम्रो मसीहहरूको एउटा आधार हो।
Let me give you an example about our Christian faith and to make you easy to understand about Christian faith.
अनि आज म तपाईलाई एउटा उदाहरण दिएर चाहिँ हाम्रो क्रिस्चियन विश्वासको बारेमा बुझाउन चाहन्छु।
How many of you believe that there is heaven?
कतिजनाले विश्वास गर्नुहुन्छ स्वर्ग छ भनेर?
Thank you. 100% believe that there is heaven.
अनि यो बहुत धन्यवाद तपाईहरूलाई, सबैले विश्वास गर्नुहुँदो रहेछ स्वर्ग रहेछ भन्ने कुरा।
How many of you see heaven by your naked eyes?
कतिजनाले आफ्नो नाङ्गो आँखाले स्वर्ग देख्नु भएको छ?
Anybody?
कसैले देख्नु भएको छ?
Nobody.
कसैले पनि देख्नु भएको छैन।
Nobody see heaven.
कसैले पनि स्वर्ग देख्नु भएको छैन।
But we all believe that there is heaven.
तर सबैले विश्वास गर्छौँ कि स्वर्ग छ भनेर।
That is called faith.
यसैलाई विश्वास भन्दछन्।
One more simple example.
एउटा अर्को साधारण उदाहरण,
How many of you believe that there is brain in your head?
कतिजनाले विश्वास गर्नुहुन्छ कि यहाँ दिमाग छ भनेर? दिमाग
How many of you believe that?
कतिजनाले विश्वास गर्नुहुन्छ?
Everybody believes that there is brain inside our head, right?
सबैले विश्वास गर्छन् यो टाउको भित्र गुदीमा यहाँ दिमाग छ भनेर सबैले विश्वास गर्छन्।
But how many of you see your brain?
कतिजनाले त्यो गुदी, त्यो मसकलाई तपाईँले देख्नु भएको छ?
Nobody.
कसैले पनि देखेको छैन।
But still we believe that there is brain inside here.
तर हामी विश्वास गर्छौँ, तब पनि विश्वास गर्छौँ कि हाम्रो दिमाग चाहिँ छ भनेर विश्वास गर्छौँ।
How many of you believe that you have a heart inside your chest?
कतिजनाले विश्वास गर्नुहुन्छ तपाईँको भित्र, यहाँ भित्र हृदय, दिल, हृदय छ भनेर कतिजनाले विश्वास गर्नुहुन्छ?
How many of you believe that?
हामी सबैले विश्वास गर्छौँ।
I believe that there is heart,
मैले विश्वास गर्छु मेरो त्यहाँ हृदय छ भनेर,
but I cannot see my heart.
तर म चाहिँ यसरी देख्न सक्दिनँ मेरो कता छ मेरो हृदय।
But still, I believe that there is heart inside.
तर पनि मैले विश्वास गर्छु कि मेरो हृदय छ।
We all believe that there is heaven, there is brain, there is heart. We all believe that.
अनि हामी सबैले विश्वास गर्छौँ स्वर्ग छ, हाम्रो दिमाग छ, यहाँ आत्मा हृदय छ भनेर हामी सबैले विश्वास गर्छौँ।
But no one see heaven, no one see our own brain, no one see our own heart.
अनि हामीले न त स्वर्ग देखेका छौँ, न हाम्रो यो दिमाग देखेका छौँ, न हाम्रो आत्मालाई देखेका छौँ। हामी कसैले हृदयलाई देखेका, कसैले पनि देखेका छैनौँ।
Hebrews chapter 11 verse 1 is talking about that.
अनि यो हिब्रूको किताब 11:1 आयतमा यही कुरा बताइरहेको छ प्रभुको वचनमा।
Because God said in His word,
अनि प्रभुको वचनमा प्रभुले भन्दै हुनुहुन्छ,
now faith is confident in what we hope for and assurance about what we do not see.
अनि अब चाहिँ विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
Amen.
Amen.
This is all about Christian faith.
यही हो क्रिस्चियनहरूको विश्वास भनेको।
Many times we are confused of our faith.
धेरैचोटि हामी चाहिँ आफ्नो विश्वासको बारेमा कन्फ्युज छौँ।
Therefore, even though we have been Christian for many years, still we are like a baby taking milk bottle.
हामी विश्वासी भएको धेरै साल भएर पनि अझै त्यही सानो बच्चा जस्तै दुध पिउने, बोतलबाट दुध पिउने विश्वासी भइरहेका छौँ।
But when you understand your faith,
जब तपाईँले आफ्नो विश्वासलाई बुझ्नुहुन्छ,
you will grow mature.
तपाईँ एकदम परिपक्व हुनुहुन्छ।
You don't need feeding bottle.
तपाईँलाई दुधको बोतल चाहिन्न।
Coming to our Christian life.
अनि हाम्रो क्रिस्चियन जिन्दगीमा
Luke chapter 1, verse 37 says,
अनि लुकाको किताब त्यसको 1:37 आयतमा भनेको छ, लुका 1:37।
yeah, that's not here.
अनि यहाँ छैन होला,
But here said, nothing is impossible with God.
तर त्यहाँ यसरी लेखेको छ, परमेश्वरसँग कुनै पनि कुरा असम्भव हुँदैन।
If you have faith,
यदि तपाईँसँग विश्वास छ, यति हामी विश्वास गर्नुपर्छ
we have to believe that in God we can do anything.
अनि परमेश्वरमा हामी सबै कुरा गर्न सक्छौँ।
We have to put our faith on the Word of God.
हामीले हाम्रो विश्वासलाई प्रभुको वचनमा उभिनुपर्छ।
Let's come to our point number 1.
अनि पहिलो बुँदा हामीले हेर्नेछौँ,
Faith overcome the world.
अनि विश्वासले संसारलाई जित्छ।
1 John
पहिलो यूहन्नाको किताब
chapter 4, verse 4 and 5.
अनि त्यसको अध्याय 5:4 आयतमा
The Word of God said,
परमेश्वरको वचनले भनेको छ,
for whatever is born of God overcome the world.
अनि जो कुरा जो मान्छे परमेश्वरबाट जन्मेको छ त्यसले संसारलाई जित्नेछ। आमेन।
Walking in faith means relying on God's promises, not circumstances.
अनि विश्वासमा हिँड्नु भनेको परमेश्वरको प्रतिज्ञामा चल्नु हो, परमेश्वरको प्रतिज्ञामा निर्भर हुनु हो, तर परिस्थिति अनुसार होइन।
If we have faith in Jesus,
यदि तपाईँको विश्वास येशू प्रभुमा छ भने
and our faith walk with God,
अनि हाम्रो विश्वास चाहिँ परमेश्वरसँग हामी हिँड्दछौँ।
that means we have to depend on God's power. We have to depend on God's promises in our life.
अनि हामी विश्वाससँग हिँड्छौँ भने हामी चाहिँ परमेश्वरको शक्तिमा, उहाँको प्रतिज्ञामा हामी जिउनु पर्दछ।
But our faith is not depend on God and His promises. Then the things of this world, the circumstances and problems of this world will fail us.
अनि यदि हामी विश्वासमा, हाम्रो विश्वास चाहिँ परमेश्वरमा र उहाँको प्रतिज्ञामा छैन भने यो संसारको परिस्थिति र उहाँको हालतहरूले हाम्रो जीवनलाई असफल बनाउँदछ।
Because the enemy offers distraction in order to fail us from God.
किन भन्दा अनि शैतानले अनि यसरी शत्रुले हाम्रो जीवनलाई हामीलाई डिस्ट्रक्सनमा लिएर जान्छ, हामीलाई निराशमा लिएर जान्छ अनि हामीलाई असफल बनाउँदछ।
But if we have faith in Jesus,
तर हाम्रो विश्वास प्रभु येशूमा छ भनेदेखि
with that faith in Jesus, we can overcome the world.
अनि त्यही विश्वासले हामी संसारलाई जित्दछौँ। आमेन।
When we look at the life of Job,
जब हामी अयुबको जिन्दगीलाई हेर्दछौँ,
Bible says Job is a righteous man.
बाइबलले भन्दछ अयुब चाहिँ धर्मी व्यक्ति थिए।
But Satan bring destruction in his life,
अनि तर शैतानले उनको जिन्दगीमा एकदमै निराश लिएर आयो, नाश गर्यो।
destroy all his wealth and position.
अनि सबै धन सम्पत्तिहरू सबै खतम गयो।
Satan bring diseases, pain in his body.
अनि शैतानले उसको शरीरमा चाहिँ बिमारीहरू लिएर आयो।
But Job had faith in God, and he put his faith in God's promises, and finally he overcome it.
अनि अयुबले चाहिँ आफ्नो विश्वास चाहिँ प्रभुमा राखी नै रहे। अनि त्यही प्रभुमा राखेको विश्वासले उनले त्यो सबै परिस्थितिहरूलाई जित्न सके।
If Job is not sure of his faith,
आमेन। यदि अयुबले आफ्नो विश्वासको बारेमा नबुझेको भए
or he may be confused of his faith,
आफ्नो विश्वासको बारेमा शङ्का गरेको भए,
when difficult time comes,
जब मुस्किलको घडी आउँदाखेरि ऊ पनि असफल हुन सक्थे।
he may fail. Because even his own wife said, curse God and die.
अनि उनको आफ्नै श्रीमतीले पनि भने, तैँले आफ्नो परमेश्वरलाई श्राप दिएर मर भनी त्यस्तो हालतमा।
Even his best friend, close friend also discouraged him.
अनि उसका साथीभाइहरूले पनि उसलाई निराश मात्रै दिइरहे।
But Job's faith was strong, and Job put his faith on the promised word of God. Therefore, he overcome the world.
अनि तर अयुबको विश्वास बलियो भएको कारणले, उनले आफ्नो विश्वास परमेश्वरको वचनमा राखेको कारणले गर्दा उनी सबै परिस्थितिबाट उनले बाहिर निस्किए।
Not only that, when we look at the young life, Joseph,
जब तपाईले जवान व्यक्ति युसुफलाई जिन्दगीलाई हेर्नुहुन्छ,
he had faith in God.
उसको विश्वास परमेश्वरमा थियो, परमेश्वरलाई माया गर्थ्यो, प्रभुको डर मान्दथ्यो, परमेश्वरसँग हिँड्दथ्यो।
He loved God. He feared God. He walked with God. But in his life,
उसको जिन्दगीमा परीक्षा आयो, उसको जिन्दगीमा धेरै समस्या उसको जिन्दगीमा आयो।
temptation came. Lots of problems came. Even his own brother sold him to the foreign land.
उसका आफ्नै दाजुभाइहरूले पनि उसलाई अरू मान्छे अन्य जातिमा बेचिदिए।
When he go to foreign land,
जब चाहिँ विदेशी मुलुकमा गए,
his master wife,
उसको आफ्नै जो त्यो उसको स्वामी मालिकको पत्नीले,
a beautiful wife.
एकदमै सुन्दर पत्नी,
When we go to commentary,
जब चाहिँ तपाईँ बाइबलको कमेन्ट्रीमा जानुहुन्छ
a strong looking beautiful woman, Bible says,
अनि बाइबलमा त्यो कमेन्ट्रीमा भनेको छ एकदमै सुन्दर र देख्नमा खुब एकदमै सुन्दरी व्यक्ति स्त्री भनेको छ।
after Joseph, tempted him.
अनि त्यही युसुफको पछाडि मत लागिरहे।
But Joseph's faith was clear and his faith was depend on God's promises.
लेकिन युसुफको विश्वास चाहिँ एकदमै साफ सुथरा थियो र उसको विश्वास चाहिँ केवल परमेश्वरको वचनमा थियो।
Therefore, he overcome the world.
त्यसै कारणले गर्दा उसले संसारलाई जित्न सफल भयो।
Therefore, we as a Christian,
त्यसैले हामी विश्वासी एउटा क्रिस्चियनहरू,
if we understand our faith,
यदि हामीले हाम्रो विश्वासलाई बुझ्यौँ भनेदेखि
through our faith, we can overcome the world circumstances, problem, and failure, temptation in our life.
हामीले हाम्रो विश्वास बुझ्यौँ भने हाम्रो परिस्थितिबाट, हाम्रो हालतबाट, हाम्रो कमजोरीबाट, असफलताबाट हामीले विजय पाउनेछौँ। आमेन, आमेन।
Amen. Point number 2, speaking and acting in faith.
दोस्रो बुँदामा हामी जानेछौँ। अनि विश्वासमा बोल्नु र कार्य गर्नु।
Sometimes,
कहिले काहीँ
some people talk a lot.
धेरै कोही मानिसहरू धेरै कुराकानी धेरै गर्छन्, तिनीहरूले धेरै कुरा गर्छन्, तर काम चाहिँ केही गर्दैन।
They say so many things, but they are doing nothing. They say this and that.
उनीहरूले भन्छन् यो यस्तो हो, त्यो यस्तो हो, फल्ना यस्तो हो,
I have this, I have that.
मेरो त्यो छ, मेरो त्यो छ भन्ने कुराहरू गर्छन्।
But they are just zero.
उनीहरू चाहिँ जिरो छन्।
In our Christian life,
हाम्रो क्रिस्चियन विश्वासमा म क्रिस्चियन हो, म येशू प्रभुलाई विश्वास गर्छु, म चर्च जान्छु, म स्तुति आराधना अगुवाई गर्छु, म परमेश्वरको वचन प्रचार गर्छु, धेरै कुरा गर्न सकिन्छ।
we can say, I'm Christian. I believe Jesus. I go to church. I lead praise and worship. I preach the word of God. We can say so many things. But our Christian faith should prove by our work.
तर हाम्रो क्रिस्चियन विश्वास चाहिँ कामले देखाउँदछ।
Talk less, work more.
कुरा चाहिँ कम गर र काम चाहिँ धेरै गर भनेर भन्दछ।
In our Tri-City,
हाम्रो यो चण्डीगढ सहरमा
Tri-City means Mohali, Chandigarh, Panchkula.
अनि यो तिन सिटी सहरहरू छन्, चण्डीगढ, पञ्चकुला र मोहाली।
Some pastor told me that we have more than 600, more than 600 pastors.
अनि कसै पास्टरले मलाई भन्नुभयो कि यो सहरमा चाहिँ लगभग 600 जना पास्टरहरू छन्,
But we have Less than 50 churches.
तर चाहिँ मण्डली भनेको केवल 50वटा, आफ्नै मण्डली भनेको 50वटा मात्रै छन्।
We have more than 600 pastors in this Tri-City.
यो 3 सहरहरूमा लगभग 600 भन्दा पनि धेरै पास्टरहरू छन्।
We are very busy, but doing nothing.
हामी धेरै व्यस्त छौँ, तर चाहिँ गर्ने केही पनि होइन।
Sometimes confused.
कहिलेकाहीँ हामी एकदमै दुविधामा हुन्छौँ
So that our faith put into confusion.
अनि कहिलेकाहीँ हाम्रो विश्वासले हामीलाई कन्फ्युजन बनाउँछ, कन्फ्युजमा लिएर जान्छ।
Some pastor asked me to put our church ministry in the advertisement.
कुनै पास्टरले मलाई भन्नुभयो, तपाईँको चर्च मिनिस्ट्री सेवकाईहरूको एकदमै एडभर्टाइज विज्ञापन गर्नुहोस् भनेर भन्नुभयो, अनि म्यागजिनहरू बनाउनुहोस्।
You can put a magazine and advertise your church because your church is growing, your church is doing a great job. So why don't you put advertisement?
किन भन्दा तपाईँको मण्डली बढिरहेको छ, तपाईँले एकदम राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँले विज्ञापन गर्नुहोस्, धेरै पत्रिकाहरू बनाउनुहोस् भन्नुभयो।
Why not you conduct big, big crusade in Chandigarh?
अनि उनीहरूले भने, तपाईँले किन ठुला ठुला मिटिङहरू गर्नुहुन्न, चण्डीगढहरूमा मिटिङहरू गर्नुहोस् भन्नुभयो।
I told them, we don't need to advertise ourselves.
मैले उहाँलाई भने, हामीले कहिले पनि आफ्नो विज्ञापन गर्नु पर्दैन।
Our work is our testimony.
मैले भने हाम्रो काम नै हाम्रो गवाही हो भनेर भने।
Our work will give us a witness of what we are doing.
हाम्रो काम के गरिरहेका छौँ त्यसले हामीले देखाउँदछ हामी को हो भन्ने कुराहरू।
We Christians,
हामी विश्वासी क्रिस्चियनहरूले
our life a living example.
एउटा जिन्दगीलाई चाहिँ एउटा उदाहरण रूपमा देखाउनु पर्दछ।
Put your faith into action.
आफ्नो विश्वासलाई काममा लगाउनु
Let the people see Jesus from your faith.
अनि मानिसहरूले तपाईँको जीवनलाई हेरेर येशूलाई देख्न सकुन्।
Let the people see from your life.
तपाईँको जीवनबाट मानिसहरूले येशूको झझल्को पाउन्।
Pray for other people for healing.
अरू मानिसहरूलाई चङ्गाइको लागि प्रार्थना गर्नुहोस्।
Bring people to the saving grace of Jesus.
अरू मानिसहरूलाई उद्धारको बाटोमा लिएर आउनुहोस्।
When you preach, when you tell your testimony,
जब तपाईँ प्रचार गर्नुहुन्छ, जब तपाईँ गवाही दिनुहुन्छ, अनि मानिसहरूले विश्वास गर्नेछ तपाईँको विश्वास अनुसार, तपाईँको विश्वास, तपाईँको जीवनको मिलन परमेश्वरको कारणले गर्दा।
let the people believe because of your faith, because of your connection with God. To be Christian,
एउटा विश्वासी हुनु,
we are living by faith, not by sight.
हामी विश्वासले जिउनु पर्छ, देखेका कुराहरूबाट जिउने होइन।
Mark chapter 11, verse 24 says,
मर्कुसको किताब 11:24 भनेको छ,
whatever you ask in prayer, believe that you receive it, and it will be yours.
अनि जे कुरा तिमीले प्रार्थनामा माग्नेछौ प्रतीत गर कि तिमीले पायौ र त्यो तिम्रो लागि हुनेछ भनेको छ।
That should be our faith in Jesus.
यो हाम्रो विश्वास प्रभु येशूमा हुनुपर्छ।
When we pray and ask God for anything,
अनि जे कुरा पनि हामी प्रार्थनामा माग्नेछौँ
we have to believe that we are receiving.
अनि हामीले विश्वास गर्नुपर्छ कि हामीले पायौँ भनेर।
Many times we pray.
धेरैचोटि हामी प्रार्थना गर्छौँ,
We pray for one time, we pray for 1 month, we pray for 1 year.
हामी एकचोटि प्रार्थना गर्छौँ, एक महिना प्रार्थना गर्छौँ, एक साल प्रार्थना गर्छौँ,
But our prayer is not answered.
तर हाम्रो प्रार्थनाको उत्तरै मिल्दैन।
But Bible says, when you ask anything, you have to ask by faith and believe that you receive it.
तर बाइबलले भन्दछ, अनि बाइबलले भन्दछ कि जे कुरा पनि तिमी प्रार्थनामा माग्दछौ विश्वास गर, प्रतीत गर कि तिम्रो लागि भएको छ भनेर।
Put your faith in the Word of God.
आफ्नो विश्वासलाई परमेश्वरको वचनमा राखौँ।
Because God said,
किन भन्दा प्रभुले भन्नुभयो, जब केही कुरा तपाईँ माग्नुहुन्छ
when you ask something, you have to believe that you receive it.
अनि तपाईँले विश्वास गर्नुपर्छ कि मैले पाएँ भनेर। हालेलुया।
This is the Word of God.
यो प्रभुको वचन हो,
This is the promised Word of God.
यो परमेश्वरको प्रतिज्ञाको वचन हो।
Therefore, James chapter 2 verse 17 says,
त्यसैले याकुबको किताब 2:17 भनेको छ,
faith should be accompanied By action. Otherwise, it is dead.
हाम्रो विश्वास कामद्वारा प्रकट हुनु पर्दछ, पुरा हुनु पर्दछ, अन्यथा त्यो विश्वास मरेको विश्वास हो।
If our faith, our prayer is not accompanied by answer, by action, our prayer is useless. Our prayer is dead.
यदि हाम्रो प्रार्थना कामद्वारा पुरा भएको छैन भनेदेखि त्यो हाम्रो विश्वास चाहिँ मरेतुल्य विश्वास हो।
Therefore, what we pray,
त्यसैले जे तपाईँ प्रार्थना गर्नुहुन्छ
we have to put our faith in God that He hears us and He answers it.
अनि हामीले आफ्नो विश्वास चाहिँ परमेश्वरमा राख्नु पर्दछ। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ भनेर पुरै विश्वास गर्नुपर्छ।
Amen.
आमेन।
Our point number 3.
तेस्रो बुँदामा जानेछौँ हामीहरू।
Faith in healing.
अनि हिलिङमा, चङ्गाइमा विश्वास,
Faith in healing.
अनि चङ्गाइमा विश्वास।
Matthew chapter 21, verse 22.
मत्तीको किताब त्यसको 21 को 22 आयतलाई खोलौँ।
I think that is not in the record.
अनि त्यो चाहिँ स्लाइडमा छैन होला।
Matthew 21:22 says,
अनि मत्तीको किताब 21 को 22,
whatever you pray and ask God, you should ask by faith.
अनि जे कुरा तिमीले परमेश्वरसँग माग्छौ विश्वासले माग भनेर भनेको छ,
Then you will receive it. That is the promised word of God.
तब तिमीले प्राप्त गर्नेछौ भनेको छ।
1 Peter 2:24.
अनि पहिलो पत्रुसको किताब 2 को 24 भनेको छ,
Healing is a promise from God by His wound on the cross.
अनि चङ्गाई चाहिँ परमेश्वरको प्रतिज्ञाबाट आउँदछ, जुन चाहिँ उहाँले क्रुसमा खाएको चोटहरू, घाउहरूबाट।
Because He died for us on the cross of Calvary.
किन भन्दा उहाँ चाहिँ कलवरी क्रुसमा मारिनुभयो, हाम्रो पापको लागि मर्नुभयो, हाम्रो बिमारीको लागि मर्नुभयो।
Died for our sin. Died for our sickness. Therefore, with that crucifixion,
अनि त्यही उहाँको बलिदानद्वारा
with that nail on His hand and foot,
अनि उहाँलाई जुन टाँगिएको थियो, उहाँ चाहिँ झुन्ड्याइएको थियो, उहाँलाई बहानेको भालाहरूबाट
with that pierce on the cross, our diseases, our sickness, our problem are healed and cursed in the name of Jesus.
अनि हाम्रो बिमारीहरू, हाम्रा रोगहरू, हाम्रा समस्याहरू सबै चाहिँ येशू मसीहको नाउँमा निको भएको छ। आमेन, आमेन।
Amen. Mark chapter 10, verse 52,
मर्कुसको किताब 10 को 52 आयतमा,
and Luke chapter 18, verse 42.
लुकाको किताब 18 को 42 आयत, अनि यहाँ परमेश्वरको वचनमा भनेको छ,
Here the word of God says, your faith has made you healed.
तिम्रो विश्वासले तिमीलाई निको पार्दछ।
God said, not my faith.
अनि परमेश्वरले भन्नुभयो त्यो मेरो विश्वासले,
God not say my faith.
येशूले भन्नु, परमेश्वरले भन्नुभयो मेरो विश्वासले होइन,
By your faith,
तर तिम्रो विश्वासले,
your faith made you healed.
अनि तिम्रो विश्वासले तिमीलाई स्वच्छ निको पार्दछ।
Today, when we look to our Christian society,
आज हामी क्रिस्चियन मानिसहरूलाई हेर्दछौँ,
they go to different churches.
आज अलग अलग चर्चमा हिँड्ने बानी छ।
They go to different pastors.
कहिले अर्को पास्टर, कहिले अर्को पास्टर, अलग अलग पास्टरमा जाने बानी छ।
They go to one gospel meeting to another gospel meeting,
कहिले यो सुसमाचारको मिटिङमा, कहिले अर्को सुसमाचारको मिटिङमा जाने बानी छ।
looking for healing.
चङ्गाई खोजिरहेका छन्
Go to many churches, many pastors, many conferences for healing.
अनि चङ्गाईको लागि धेरै चर्चहरू चर्चमाथि चर्च गइरहेका छन्,
But the problem is still remains the same.
तर समस्या चाहिँ त्यही नै हो।
Their faith is confused.
तिनीहरूको विश्वासलाई बुझाइ, तिनीहरूको बुझाइले बुझ्न सकिरहेका छैनन्।
Why?
किन?
Because they go for healing.
किन भन्दा उनीहरू चङ्गाईको लागि गइरहेका छन्।
They did not go there to see Jesus.
ऊ येशूलाई
They are not searching for Jesus,
येशूलाई खोजेकै छैन,
but they are searching and looking for healing.
तर तिनीहरूले चङ्गाई र छुटकारा खोजिरहेका छन्।
Therefore, their problem, their sickness remain the same.
त्यसै कारणले उनीहरूको बिमारी र समस्याहरू यथावतै भइरहेछ।
Their faith is confused.
उनको विश्वासको बुझाइ चाहिँ confuse बनाइरहेको छ।
They are disappointed. They are discouraged.
उनीहरू निराशमाथि निराश भइरहेका छन्।
Why?
किन?
Because you are not looking for Jesus.
किन भन्दा हामीले येशूलाई खोजेका छैनौँ,
You are not searching for Jesus.
येशूलाई पछ्याएका छैनौँ।
You go to different churches and pastors and meetings
अनि हामी अलग अलग पास्टर, अलग अलग मिटिङ सभाहरूमा गइरहेका छौँ
for healing, not for Jesus.
चङ्गाईको लागि, तर येशूको लागि चाहिँ होइन।
Because you don't understand your faith.
त्यसैले किनकि तपाईँले आफ्नो विश्वासलाई बुझ्नु भएकै छैन।
The more you go to many more churches,
जुन जति तपाईँ चर्चहरूमा जानुहुन्छ, धेरै पास्टरहरूलाई मिल्नुहुन्छ,
the more you go to many more pastors, the more you confuse about your faith.
त्यति तपाईँको विश्वासको बुझाइ झन् कन्फ्युज बन्दै जान्छ।
Remain in one church.
एउटा मण्डलीमा बन्नुहोस्,
Remain under one pastor.
एउटा पास्टरको अधीनताइमा हिँड्नुहोस्,
He will teach you Bible properly.
उसले बाइबलको शिक्षा तपाईँलाई एकदम राम्रो तरिकाले सिकाउनुहुन्छ।
You will not confuse your faith.
तपाईँले मैले गरेको विश्वास के रहेछ भन्ने कुरामा तपाईँ दुविधा हुनुहुन्न।
Some years ago, one of our church guys wanted to marry to a girl.
केही समय पहिला एकजना चाहिँ चर्चको मण्डलीको मान्छेले कुनै केटीलाई बिहा गर्न चाहन्छु भन्यो।
So he came to me and said, I plan to marry this girl.
अनि त्यसले भन्यो कि म चाहिँ यो केटीलाई बिहा गर्न चाहन्छु,
But I said, but she is not Christian. तर चाहिँ त्यो विश्वासी होइन। So I cannot give marriage.
मैले भने विश्वासी होइन भने त बिहा गर्दिनँ म त।
He asked me, what should I have to do?
अनि उसले भन्यो कि के गर्नुपर्छ मैले त्यो विश्वास गराउन?
Make her Christian first.
मैले भने उसलाई पहिला विश्वासी बनाऊ।
Then he started to bring his girlfriend to our church.
अनि उसले चाहिँ आफ्नो त्यो केटीलाई चाहिँ मण्डलीमा ल्याउन सुरु गर्यो।
After 3 months,
केही 3 महिनापछि
the girls came to me for baptism.
अनि त्यो चाहिँ केटी चाहिँ मलाई चाहिँ बप्तिस्माको लागि भन्न लाग्यो।
So I asked her, why you want to take baptism?
मैले त्यसलाई सोधेँ, मैले भने बप्तिस्मा किन लिन चाहन्छु?
Because of marriage.
उसले भने म त बिहाको लागि बिहा गर्नको लागि बप्तिस्मा लिन चाहन्छु।
So I said, I don't give baptism for marriage.
मैले भने कि तिम्रो बिहाको लागि त मैले बप्तिस्मा दिन्न त,
I give baptism for whoever believes Jesus Christ.
तर म तिनै मान्छेलाई बप्तिस्मा दिन्छु जसले येशू प्रभुलाई विश्वास गर्दछ।
So she failed in my class test.
अनि त्यो क्लास टेस्टमा तिनी फेल भइन्।
So she had to stay for 3 more months.
फेरि 3 महिना उनले चाहिँ इन्तजार गरिन्।
So after 3 months again, she came back for baptism.
अनि फेरि चाहिँ 3 महिनापछि फेरि आए।
So I said, you want to take baptism because of marriage?
अनि मैले भने के बिहाको लागि तिमीले बप्तिस्मा लिने हो भनेर सोधेँ।
No, she said, no, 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 because I believe Jesus.
अब उनले भने नै नै नै, म त प्रभु येशूलाई विश्वास गर्छु भने।
Okay, now your boss, I give her baptism. She got married. Now they have 2 children.
अनि अहिले उनले विश्वास गरिन्, अनि चाहिँ उनीले बप्तिस्मा लिइन्, अनि अहिले चाहिँ छोराछोरी भइरहेका छन्।
Recently, our church member Arvind got married to Ram.
अनि अहिले भर्खरै केही समय पहिला एकजना भाइ हाम्रो चर्चको विश्वासी अरविन्द भन्नेको बिहा भयो।
So one night we went to our church leader, Ram Bahadur family.
अनि म चाहिँ चर्च लिडर हाम्रो रामबहादुरको परिवारमा कहाँ गएँ।
Then I asked him, why you want to take baptism?
अनि मैले तिनलाई सोधेँ कि तिमीले बप्तिस्मा किन लिन चाहन्छौ भनेर सोधेँ त्यो बहिनीलाई, छोरी।
That was a surprise question for her.
त्यो चाहिँ मैले अचानक तिनलाई सोधेको हो त्यो प्रश्न,
But she gave the right answer.
तर उनले चाहिँ सही उत्तर दिए।
She said, because I believe Jesus.
उनले भने कि म येशू प्रभुलाई विश्वास गर्छु, त्यसैले बप्तिस्मा लिन चाहन्छु भने।
So we give her baptism.
अनि त्यस फेरि हामीले उनलाई बप्तिस्मा दियौँ।
She got married to our Arvind.
अनि उनले चाहिँ अहिले अरविन्दसँग बिहा भयो।
Now they are wife and husband.
अहिले तिनी पति पत्नी बनेका छन्।
We have to know our faith. We have to understand our faith.
हामीले हाम्रो विश्वासलाई बुझ्नुपर्छ। हाम्रो विश्वासप्रति हाम्रो बुझाइ कस्तो छ त्यो जान्नुपर्छ।
People go to different churches for healing.
मानिसहरू आज अलग अलग चर्चमा चङ्गाईको लागि गइरहेका छन्।
People go to different conference meeting for healing.
मानिसहरू अलग अलग सभा मिटिङहरूमा भाग्छन्, जान्छन्।
You will not get healing from churches.
त्यो चर्चमा यता र उति जाने कुराले चङ्गाई हुँदैन।
You will not get healing from different pastors.
पास्टरमा अलग अलग पास्टरहरूलाई मिलेर चङ्गाई पाइँदैन।
You will not get healing from different healing crusade.
अलग अलग चङ्गाई चङ्गाई सभामा गएर ती चङ्गाई पाइँदैन।
Your healing will receive by your faith in the name of Jesus.
तपाईँको चङ्गाई चाहिँ तपाईँले गरे येशू प्रभुमा गरेको विश्वासबाट आउँदछ। आमेन, आमेन।
Amen. Because Bible says,
किन भन्दा बाइबलले भनेको छ,
Bible clearly says you have received your healing because of your faith in the name of Jesus.
तपाईँले चङ्गाई पाउनु भएको छ तपाईँले येशूमा गरेको विश्वासको कारणले,
Not your faith in the healing crusade.
अनि चङ्गाई सभामा गएको कारणले होइन,
Not your faith in different churches.
अलग अलग चर्चमा गएको कारणले चङ्गाई पाएको होइन, अलग अलग पास्टरहरूलाई बनाएको कारणले होइन,
Not your faith in different pastors. By your faith in Jesus, healing come to you.
तर तपाईँले येशूमा गरेको विश्वासले चङ्गाई ल्याएको हो। आमेन, आमेन।
Amen. Now you understand your faith?
तपाईँले बुझ्नुभयो मेरो विश्वास के रहेछ भन्ने कुरा?
Bible clearly says,
बाइबलले स्पष्ट बताएको छ,
your faith has made you healed.
आपको विश्वासले तपाईँलाई चङ्गाई गरेको छ।
You are healed because of you have faith in Jesus Christ.
तपाईँले येशूमा गरेको विश्वासले तपाईँलाई निको पार्दछ।
James chapter 5 verses 14 and 15.
याकूबको किताब 5 अध्यायको 14 र 15 आयतमा परमेश्वरको वचनले भन्छ,
The word of God said,
प्रभुको वचनले भनेको छ,
the prayer of faith will save the sick.
अनि विश्वासको प्रार्थनाले बिमारी बच्नेछ,
Faith brings healing, but doubt can block it.
तर विश्वासले चङ्गाई ल्याउँछ, तर चाहिँ शङ्काले चङ्गाई रोकिदिन्छ।
So when you have faith in Jesus or go for healing, you should never doubt.
अनि जब तपाईँ चङ्गाईको लागि आउनुहुन्छ, जब विश्वाससँग चङ्गाईसँग विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले शङ्का गर्नु भएन।
When you pray by faith, then you will be saved. And when you pray for healing, you should never, ever be doubt.
अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि तपाईँले कहिले पनि शङ्का गर्नु भएन, तपाईँले विश्वास राख्नु पर्यो।
Coming to our point number 4.
चौथो बुँदामा हामी जाँदैछौँ,
Faith and salvation.
उद्धार र विश्वास।
Faith and salvation.
उद्धार र विश्वास।
Your salvation comes through your faith in Jesus.
तपाईँको उद्धार चाहिँ प्रभु येशूमा गरेको विश्वासबाट आउँदछ।
Ephesians chapter 2, verse 8 and 9 said, it's not in this board.
अनि इफिसियोको किताब त्यसको 2 अध्यायको 8 र 9 आयतमा
God's word said,
प्रभुको वचनले भनेको छ,
for by grace you are saved through faith.
अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
Let me repeat. For by grace you are saved through faith.
अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
We have to understand our faith as a Christian.
हामी विश्वासी भएको कारणले गर्दा आफ्नो विश्वासलाई बुझ्नु जरुरी छ।
How we can overcome the world.
हामी संसारलाई कसरी जित्न सक्छौँ, कसरी हामीले चङ्गाई पाउन सक्छौँ, कसरी हाम्रो उद्धार हुन्छ,
How we can receive healing. How we can get salvation. We have to understand our Bible.
हामीले आफ्नो बाइबललाई बुझ्नुपर्छ।
Otherwise, even though we're Christian for 10 years, 20 years, 50 years, nothing can help us.
अन्यथा हामी चाहिँ 10 साल, 20 साल, 35 जति साल भए पनि यदि हामीले विश्वासलाई बुझेन भने हाम्रो कुनै जिन्दगीमा केही फरक हुँदैन।
I would say Himalaya Mission Church and the believers are a blessed church.
अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो हिमालय मिसन मण्डली र चर्च एउटा आशिषित चर्च हो। आमेन।
Your pastor,
तपाईँको पास्टर, तपाईँको एसिस्टेन्ट पास्टर, तपाईँका प्रचारकहरू, तपाईँका चर्चका अगुवाहरू,
your assistant pastor, your evangelist, your church leaders, we only preach Jesus from Bible.
केवल हामी प्रभु येशूको विषयमा बाइबलबाट प्रचार गर्छौँ।
We give you plenty of Bible books, chapter, verses, every preaching.
अनि हरेक सन्देशमा तपाईँले प्रशस्त मात्रामा प्रभुका वचनहरू तपाईँले हर आइतबार पाउनुहुन्छ।
I know many preachers, they never open the Bible.
मैले देखेको छु धेरै यस्ता प्रचारकहरू पनि छन् कहिले बाइबलै खोल्दैनन्, कहिले बाइबल पढ्दैनन्।
They never read the Bible. They pray for 1 hour, 2 hours, only hallelujah, healing, hallelujah.
तिनी मान्छेहरूले 2 घन्टा, 3 घन्टा, 4 घन्टा प्रचार गर्ने, हालेलुया मात्रै भनिरहने, चङ्गाई चङ्गाई मात्रै भन्ने मान्छेहरू पनि छन्।
But our church, our faith is in the Bible.
तर हाम्रो मण्डली, हाम्रो विश्वास भनेको यो बाइबलमाथि छ।
Because Bible is the God's spoken word of God.
किन भन्दा बाइबल भनेको परमेश्वरले बोल्नु भएको वचन हो।
Only through Bible we know Jesus.
केवल बाइबलबाट नै हामीले प्रभु येशूलाई बुझ्छौँ।
And the Word of God is the foundation of our faith.
हाम्रो विश्वासको आधार भनेको प्रभुको वचन हो।
Therefore, we are blessed to be part of Himalayan Mission Church in Mohali.
त्यसै कारणले हामी हिमालय मिसन मण्डली चर्चसँग जोडिएको कारणले हामी धेरै आशिषित भएका छौँ। आमेन।
Amen.
आमेन।
How many of you believe that?
कतिजनाले विश्वास गर्नुहुन्छ? आमेन। हालेलुया। यस।
Thanks Jesus.
जोरदार ताली बजाएर येशूलाई महिमा दिनेछौँ। हालेलुया। आमेन। प्रभुलाई महिमा भएको होस्। तारिफ हो।
Book of Romans chapter 10 verse 9 says,
अनि रोमीको किताब 10:9 भन्दछ, प्रभुको वचनले भन्दछ,
the Word of God said, salvation comes through faith.
अनि उद्धार चाहिँ विश्वासबाट आउँदछ। हालेलुया।
Bible clearly says salvation comes through faith.
बाइबलमा स्पष्ट रूपले लेखेको छ कि उद्धार जो हो परमेश्वरको हाम्रो विश्वासबाट आउँदछ।
And Book of Acts chapter 16 verses 31 to 34.
प्रेरितको किताब त्यसको 16 अध्यायको 31 र 32 आयतमा प्रभुको वचनले भन्दछ,
The Word of God said, believe on the Lord Jesus Christ, you and your household will be saved.
अनि प्रभु येशूलाई गरेको विश्वासले तिमी र तिम्रो घरानाहरूले उद्धार पाउनेछन् भनेको छ।
When you have faith in Jesus,
जब तपाईँको विश्वास येशूमा हुन्छ,
you and your family will have salvation.
तपाईँ र तपाईँको घरानाले उद्धार पाउँदछन्।
Salvation comes through faith in Jesus.
अनि उद्धार चाहिँ येशूमा गरेको विश्वासबाट आउँदछ। हालेलुया।
Salvation doesn't come from any other else.
अनि उद्धार चाहिँ कुनै पनि अर्को बाटोबाट आउँदैन।
By your faith in Jesus, bring salvation.
येशूमा राखेको विश्वास तपाईँले उद्धार पाउनुहुन्छ।
Book of Mark chapter 16 verse 68 part says,
मर्कुसको किताब 16:16 ए भागले लेखेको छ,
faith and baptism go together.
विश्वास र बप्तिस्मा एकसाथ भएर जान्दछ।
Why we take baptism?
हामीले बप्तिस्मा किन लिनुपर्ने?
Because we believe Jesus.
येशूलाई विश्वास गरेको कारणले।
Why we believe Jesus?
हामीले किन येशूलाई विश्वास गर्यौँ?
Because we have faith in Jesus.
किन भन्दा हामीले येशूमा विश्वास गरेका त छौँ।
Because of our faith in Jesus, we take baptism.
अनि हाम्रो विश्वास येशूमा भएको कारणले हामीले बप्तिस्मा लियौँ।
Our faith in the Word of God.
हाम्रो विश्वास प्रभुको वचनमा बाइबलले भन्दछ,
Because Bible says, whoever believes Jesus Christ
जो कसैले प्रभु येशूमा विश्वास गर्यो त्यसले बप्तिस्मा लिनु अनिवार्य छ।
must take baptism. That is our faith in the Word of God.
यो हाम्रो परमेश्वरको वचनमा त्यो विश्वास हो।
We put our faith into obedience to the Word of God.
अनि हामीले परमेश्वरको वचनमा विश्वास गरेको कारणले आज्ञाकारी भयौँ।
Many people, they say, I'm Christian.
धेरैजना मान्छेहरू, म क्रिस्चियन हो, मैले बाइबल पढ्छु, म प्रार्थना गर्छु, म चर्च जान्छु, मैले दशमास दिन्छु, मैले दान पनि दिन्छु,
They say, I read Bible. I pray. I go to church. I pay my tithes. I give offering. But to obey Bible is difficult.
तर चाहिँ बाइबलको कुरा मान्नु चाहिँ मुस्किल हुन्छ।
They don't obey Bible.
तिनीहरूले बाइबललाई मान्दैन।
They live like a worldly people.
तिनीहरू संसारको मान्छे जस्तै जिउँछ, संसारका मान्छे जस्तै कुरा गर्छ,
They talk like a worldly people. They eat, they drink like a worldly people.
संसारका मानिसहरूले जस्तै खानापिना गर्छ।
They are not different from worldly people.
तिनी संसारका मानिसहरूभन्दा भिन्नै छैनन्।
Why?
किन?
Because they don't obey Bible.
किन भन्दा परमेश्वरको वचन नमान्नेको कारणले।
We take baptism because the Bible says,
हामीले बप्तिस्मा लियौँ, बाइबलले भनेको कारणले बप्तिस्मा लियौँ।
if you believe Jesus Christ, you must take Baptism in the name of Father, the Son, and the Holy Spirit.
यदि हामी येशूमा विश्वास गर्छौँ, यदि तपाईँले येशूमा विश्वास गर्नुहुन्छ भनेदेखि परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनु अनिवार्य छ।
Why?
किन?
Because we put our faith into obedience. We put our faith into action.
किन भन्दा हामीले हाम्रो विश्वासलाई आज्ञाकारी बनायौँ, हामीले हाम्रो विश्वासलाई काममा लगायौँ।
Amen.
Amen.
Coming to our point number 5.
हाम्रो पाँचौँ बुँदामा हामी आइरहेछौँ।
Faith for victory over challenges.
अनि विश्वास चाहिँ चुनौतीहरूप्रति विजय ल्याउँदछ।
Matthew chapter 17, verse 20.
मत्तीको किताब 17:20 आयतमा,
If you have faith as a mustard seed, you will say to this mountain, move, and it will be moved.
यदि तिम्रो विश्वास रायोको दाना बराबर छ भनेदेखि यदि तिमीले त्यो पहाडलाई भन्नेछौ, यो पहाड यहाँबाट हटेर जा भन्दछौ भने त्यो जानेछ। आमेन।
I think Jesus is challenging us in this verse.
अनि मलाई लाग्छ येशूले हामीलाई हाम्रो यस आयतमा हामीलाई चुनौती दिँदै हुनुहुन्छ।
Challenging us. Say, if your faith as small as mustard seed.
अनि जस्तो भन्दै हुनुहुन्छ कि यदि तिमीहरूको विश्वास रायोको दाना जति छ भनेदेखि,
How many of you know mustard seeds?
कतिजनाले देख्नु भएको छ रायोको दाना? चाहिँ देख्नु भएको छ?
It's a very small seed.
एकदमै सानो एउटा बिउ हो दाना।
And Jesus said, if you have faith small as mustard seed.
यदि येशूले भन्नुभयो यदि तिम्रो रायोको दाना बराबर जस्तो विश्वास छ भनेदेखि,
One side, Jesus is challenging us.
एकतर्फ येशूले हामीलाई चुनौती दिँदै हुनुहुन्छ,
One side, we are feeling embarrassed that Jesus said, if you have faith little as mustard seed, it's something like embarrassing us.
अनि येशूले अर्कोतर्फ भन्दै हुनुहुन्छ कि यदि तिम्रो विश्वास यति सानो रायोको दाना बराबर छ भनेदेखि हामीलाई एउटा चाहिँ शरम पनि लागिरहेको छ।
Sometimes also, I have big faith.
हामी भन्ने गर्छौँ हामीसँग ठुलो विश्वास छ।
How much?
कति ठुलो?
Big, very big.
अनि ठुलो ठुलो, धेरै ठुलो देखाओ।
Show me. We cannot show our faith.
हाम्रो विश्वास देखाउन सक्दैन।
Our faith has to prove by our work only.
हाम्रो विश्वास चाहिँ केवल कामले नै देखाउँदछ।
How many of you believe that you have faith bigger than mustard seed?
कतिजनाले विश्वास गर्नुहुन्छ कि तपाईँको विश्वास रायोको दाना भन्दा ठुलो छ भनेर?
How many of you believe that?
कतिजनाले विश्वास गर्नुहुन्छ? आमेन।
Little bit down, confused, huh?
शङ्कामा हुनुहुन्छ कतिजना?
God said, if you have faith small as mustard seed,
प्रभुले भन्नुभएको छ यदि तपाईँको विश्वास त्यो रायोको दाना बराबर पनि छ भने,
you can command the mountain to move.
यदि तपाईँले त्यो डाँडाहरूलाई आज्ञा दिनुहुन्छ हट्नको लागि,
Your faith in Jesus can move that mountain that is mentioned in the Word of God.
अनि तपाईँको विश्वास जुन परमेश्वरको वचनमा राख्नु भएको छ, जब कमान्ड गर्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, ती कुरा ती हटेर जानेछन्।
But when we study deeper about this mountain,
जब हामी ती डाँडाहरूको विषयमा अध्ययन गर्यौँ भनेदेखि,
this mountain is not talking about Nepal, Mount Everest.
ओ त्यो नेपालको सगरमाथाको पहाड होइन,
This Bible mountain is not talking about Nepal, Machhapuchhre.
अनि नेपालको माछापुच्छ्रे हिमाल होइन,
But this mountain is talking about something else.
तर यो माउन्टेन भनेको, यो डाँडाहरू भनेका, पर्वत पहाडहरू भनेका केही कुरा बताउँदै हुनुहुन्छ।
This mountain is a symbolized about your problem, your sickness, your weaknesses, your shortcomings, your circumstances.
तर यो चाहिँ डाँडा र पहाडहरू भनेको तपाईँको जीवनमा हुने परिस्थिति, हालत, बिमारी जस्ता प्रकारका समस्याहरू, यी समस्याहरूलाई देखाएको हो।
This mountain is not talking about natural mountain in Nepal.
अनि नेपालमा हुने अलग अलग प्रकारका डाँडा काँडा पहाडहरूलाई म भनेको होइन के,
But this mountain is talking about your problem, your circumstances.
तर यो डाँडा र काँडा पहाडहरू भनेको चाहिँ तपाईँको हालत हो, परिस्थिति।
हो एकदमै तपाईँले जुन तपाईँ फेस गर्दै हुनुहुन्छ।
And Jesus said, if you have faith in me, little as mustard seed,
अनि येशूले भन्नुभयो, यदि तिम्रो विश्वास ममा रायको दाना जति पनि छ भने,
you can use the word of God to command the problem, the sickness in your life to go, that you will obey you because of your faith in Jesus.
यदि तपाईँले वचनको आधारमा आफ्नो समस्यालाई, आफ्नो बिमारीलाई, आफ्नो हालतहरूलाई आज्ञा गर्नुहुन्छ भनेदेखि येशूको नाउँमा त्यो जानेछ। आमेन, Amen.
Amen. The word of God is a spoken word of God from his mouth.
यो परमेश्वरको वचन चाहिँ प्रभुले मुखबाट बोलेको वचन हो।
This word of God, there is power and authority.
यो परमेश्वरको वचनमा सामर्थ्य छ, बल छ र अधिकार पनि छ।
So Jesus gives us authority and power to do miracle in his name.
अनि येशूले जो अधिकार र शक्ति दिनुभयो उहाँको नाउँमा कि ठुला काम गर्नको लागि।
That means we have to put our faith in him.
अनि यसको मतलब हो कि हामीले आफ्नो विश्वास उहाँमा राख्नु पर्यो।
Then we can do great things, miracles, signs of wonder in his name.
अनि तब हामीले उहाँको नाउँमा ठुला चिन्ह र चमत्कारहरू हामी गर्न सक्छौँ।
Jesus said clearly, you can do greater than I.
येशूले भन्नुभयो, तिमीले मैले भन्दा पनि ठुला काम गर्नेछौ।
Jesus came, he preached the kingdom of God.
येशू आउनुभयो। येशूले राज प्रभुको आफ्नो स्वर्गको राज्यको बारेमा प्रचार गर्नुभयो।
Thousand, thousand follow him.
धेरै हजार हजार मान्छेहरू उहाँको पछि आए।
He performed all signs of wonder, miracle, healing.
उहाँले चिन्ह र चमत्कारहरू देखाउनुभयो।
He even raised the dead.
उहाँले मरेकाहरूलाई पनि जिउँदो पार्नुभयो।
But he said, you can do greater than I.
तर येशूले भन्नुभयो, तिमीले मैले भन्दा पनि ठुला काम गर्नेछौ।
That can happen when you have your faith in God.
यदि तपाईँ त्यो काम चाहिँ जब तपाईँको विश्वास उहाँमा हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ।
When we see the life of apostles,
जब तपाईँले प्रेरितहरूको जिन्दगीलाई हेर्नुहुन्छ,
they give baptism to more than 3,000 in one day.
अनि एक दिनमा उहाँका प्रेरितहरूले 3000 भन्दा पनि मान्छेहरूलाई बप्तिस्मा दिए।
That is recorded in the Bible.
यो बाइबलमा लेखिएको छ।
But we never see that Jesus give baptism to more than 3,000.
येशूले कहिले पनि बाइबलमा लेखेको छैन येशूले 3000 भन्दा धेरै मान्छेलाई बप्तिस्मा दिनुभयो।
But his disciple can do that
तर येशूका चेलाहरूले यो काम गरे।
because he gives them power and authority.
किन भन्दा येशूले यो अधिकार र शक्ति उहाँले चेलाहरूलाई दिनुभएको थियो।
His disciple,
उहाँका
using even the hanky to perform signs and wonder miracle.
चेलाहरूले रुमाल हल्लाएर, रुमाल फ्याँकेर बिमारी निको बने।
Even the disciple shadow can perform signs and wonder miracle.
अनि येशू मसीहका चेलाहरूको छायाबाट पनि बिमारीहरू चङ्गाई भए।
Because the authority Jesus gives to his disciple.
किन भन्दा यो अधिकार येशूले चेलाहरूलाई दिनुभएको थियो।
Who are you?
आप को हुने, को हुनुहुन्छ तपाईँ?
You are Jesus' disciple.
तपाईँ येशूको चेला हो।
That authority, power, It's for you.
यो
It's power.
अधिकार र यो बल चाहिँ तपाईँलाई प्रभुले दिनुभएको छ।
If you have faith, small as mustard seed in God, God can use you mighty way.
यदि तपाईँको विश्वास चाहिँ राईको दाना बराबर पनि उहाँमा विश्वास राख्नुहुन्छ भनेपछि परमेश्वरले चमत्कार गर्नुहुन्छ।
If you believe that you are Jesus' disciple,
यदि तपाईँले विश्वास गर्नुहुन्छ म येशूको चेला हुँ,
then the authority, power is given to you.
यो अधिकार र बल सामर्थ्य प्रभुले तपाईँलाई दिनुभएको छ।
And all these things can happen only when you have faith in God.
यो सबै कुरा चाहिँ तब हुनेछ जब तपाईँले येशूमा विश्वास गर्नुहुन्छ।
Amen.
आमेन।
Bible said,
बाइबलले भन्दछ
Romans chapter 10, verse 11.
रोमीको किताब 10:11
Whoever believes in Jesus will not be put to shame.
अनि जसले येशूमा विश्वास राख्दछ त्यो चाहिँ शर्मिन्दा हुने छैन।
If you put your faith in Jesus,
तपाईँले येशूमा विश्वास राख्नु भएको छ भनेदेखि तपाईँलाई उहाँले कहिले तल झर्न दिनुहुन्न,
He will never let you down. But He will take glory for Himself through your life.
तर तपाईँको जीवनलाई उहाँले महिमित जिन्दगी बनाइदिनुहुनेछ।
Amen.
Amen.
Our time is running out.
हाम्रो समय खत्तम भइसक्यो।
So let us come to the last point.
अन्तिम बुँदामा आएर हामी खत्तम गर्नेछौँ।
Point number 6.
अनि 6 बुँदामा विश्वासले हिँड्नु, जिउनु, विश्वासले जिउनु।
Living by faith. Living by faith. 2 Thessalonians chapter 1 verse 3.
Second Thessalonians 1:3 भनेको छ,
Faith must grow daily.
अनि विश्वास चाहिँ हर दिन बढ्दै जानुपर्छ, हर्दै वृद्धि हुनुपर्दछ।
To be Christian, we have to grow in our faith everyday life with Jesus Christ.
Christian भएको कारणले हामी येशूमा हाम्रो विश्वास प्रशस्त मात्रामा बढ्ती वृद्धि हुँदै जानुपर्छ।
Example, a mother gives a baby, boys or girls.
उदाहरणको लागि अनि आमाले चाहिँ छोरो या छोरी जन्माई,
After 3 months, after 6 months, after 1 year, after 2 years, after 3 years, if baby is not growing,
3 महिनापछि, 6 महिनापछि, 1 सालपछि, 2 वर्षपछि, 3 वर्षपछि यदि विश्व बच्चा बढेकै छैन
the big baby has a problem.
अनि त्यो बच्चामा केही समस्या छ।
Baby need a proper treatment.
अब त्यो बच्चालाई एउटा असल त्यसलाई उपचार औषधि चाहिएको छ।
I have a pastor friend in Chandigarh.
मेरो चण्डीगढमा एकजना फ्रेन्ड हुनुहुन्छ pastor,
He has been pastor here from last 25 years now.
अनि अहिले उहाँ चाहिँ ठुलो पास्टर पनि हो, धेरै 25 साल जति भइसक्यो उहाँको पास्टरी काम।
But last 25 years,
25 सालको जो मा
he is running his church in only one room.
तर उहाँको मण्डली चाहिँ एउटै कमरामा बसी छ।
I'm not saying one hall,
मैले भनेको छ ठुलो होल पनि होइन, एउटै कमरा, एउटा कमरामा छ।
one room. He's running his church for last 55 years in one room.
अनि उहाँको मण्डली चाहिँ 25 साल भयो एउटै कमरामा बनिरहेको छ, चलिरहेको छ।
Why he's still using one same room for 25 years?
किन यो एउटै कमरा मात्रै 25 सालसम्म एउटै कमरामा उहाँ चाहिँ सेवा चलाउँदै हुनुहुन्छ?
Because of not growing.
बढेकै छैन, विश्वास बढेकै छैन।
Faith is not growing. If faith is growing, the church has to expand.
यदि विश्वास बढेको भएदेखि अनि त्यो बढ्दै जान्थ्यो।
When we look back to our church,
जब हाम्रो मण्डलीलाई देख्नुहोस्,
6 years ago, 10 years ago, we are in the motor ground.
6 साल पहिला, 10 साल पहिला हामी मटोरमा थियौँ।
We expand our church 2-3 times in the motor.
मटोरमा पनि हामीले 2-3 फेर चाहिँ चर्च बढाउनु पर्यो।
But our church is keep expanding, keep growing.
हाम्रो मण्डली चाहिँ लगातार बढ्दै बढ्दै गइरहेको छ।
We cannot accommodate here.
हामीले एकै जग्गामा सबैलाई घोषिन सक्दैनौँ।
So we have to sold that one and move here.
अनि उहाँ बेच्नै पर्यो हामीलाई, त्यसरी यहाँ फेरि आउनु पर्यो, यहाँ नै ठुलो होल बनाउनु पर्यो।
And we made a big hall. But now this hall is small for us.
अब यो जग्गा पनि हामीलाई छोटो पर्दैछ।
So now we have planned to tore down this wall and move to the main road.
अब हामीले यो दीवारलाई तोडेर हामी चाहिँ अर्को त्यो बाटोसम्म पुग्ने हो।
This is a sign of growing spiritually, daily with Jesus Christ.
यही हो आत्मिक रूपमा बढ्दै जानु, विश्वासमा बढ्दै जानु भनेको।
Therefore,
बाइबलले भन्दछ यसरी,
Your faith must grow daily.
आपको विश्वास हर दिन वृद्धि हुँदै जानु पर्दछ।
To be Christian, you have to keep growing daily.
एउटा विश्वासी भएको कारणले हरेक दिन तपाईँको विश्वासमा बढ्दै जाने हो।
When we grow, we cry.
जब हामी ख्रीष्टमा बढ्दै जान्छौँ,
When spiritually we grow,
जब हामी आत्मिक रूपमा बढ्दै जान्छौँ,
then God blessing also start to come closer in our life.
तब प्रभुको आशिष पनि हाम्रो नजिक नजिक आउँदै रहेको हुन्छ।
Many Christians, they have been following Jesus for many years,
धेरै विश्वासीहरू धेरै सालदेखि येशूको पछाडि हिँडिरहेका छन्, न त चिसो छन् न त तातो भएर हिँडिरहेका छन्।
but they are no hot, no cold. If you remain in such a Christian life,
यदि त्यस्तो विश्वासी तपाईँले जिन्दगी जिउनुहुन्छ भने
we're in big trouble.
तपाईँ मुस्किलमा हुनुहुन्छ।
We need to go to ICU for treatment.
तपाईँले आइसियु हस्पिटलमा चाहिँ उपचार गर्न जानुपर्छ।
If you go to ICU treatment, you have to pay the big bill, okay?
तब आइसियुको बिमा आइसियुमा तपाईँ त्यहाँ जानुभयो भने तपाईँले त्यो पैसा त्यसको लामो बिल दिनुपर्छ।
So before you go to ICU,
आइसियुमा जानुभन्दा पहिल्यै
you better to keep growing with Christ daily.
हरेक दिन ख्रीष्ट येशूमा बढ्दै जानुहोस्।
By reading Bible, by praying, by witnessing Christ.
Bible पढ्नेले, प्रार्थना गर्दै, अरूलाई येशूको बारेमा बोल्दै,
I have to be part of all the Christian activities and fellowship.
सबै चर्चमा हुने विश्वासका कामहरूमा बढ्दै
Living by faith.
विश्वासले जिउनुहोस्।
We must keep growing our faith daily with Christ.
हरेक दिन ख्रीष्टमा आफ्नो विश्वासलाई प्रशस्त मात्रामा बढाउँदै जानुहोस्।
Hebrews chapter 12 verse 2 says,
हिब्रूको किताब 12:2 भनेको छ,
looking unto Jesus, the author and finisher of our faith.
अनि येशू जो चाहिँ विश्वासको कर्ता हुनुहुन्छ र सिद्ध परमेश्वरलाई ताक्दै हेर्दै तिमी बढ्दै जाऊ भनेको छ।
Bible says, Jesus is the author and finisher of our faith.
बाइबलले भन्दछ। अनि येशू हाम्रो लेखक हुनुहुन्छ र हाम्रो सिद्धकर्ता हुनुहुन्छ।
If we fix our eyes on Jesus,
यदि येशूमा तपाईँले आफ्नो आँखा लगाउनु भएको छ भने
our faith will never fail.
हाम्रो विश्वास कहिल्यै हराउँदैन।
Our faith will grow daily.
हाम्रो विश्वास दिन प्रतिदिन बढ्दै जान्छ।
And we will understand our faith.
हाम्रो विश्वास हामी बुझ्न पाउनेछौँ।
By understanding our faith,
हामीले हाम्रो विश्वासलाई बुझ्दै जाँदाखेरि
everyday life will overcome the world.
हरेक दिन तपाईँ समस्या संसारलाई जित्दै जानुहुनेछ।
Every day we will live example to the world. हामी हरेक दिन अरू मानिसहरूको लागि उदाहरण जिन्दगी जिउनुहुनेछ। And our faith will bring healing in our life.
अनि तपाईँको विश्वासले तपाईँको जिन्दगीमा हरेक दिन चङ्गाई लिएर आउनेछ।
Our faith will bring salvation for our soul.
तपाईँको विश्वासले तपाईँको जिन्दगीमा उद्धार लिएर आउनेछ।
And our faith will bring victory over the challenges in our way.
तपाईँको विश्वासले तपाईँको जिन्दगीमा आउने चुनौतीपूर्णहरूलाई जित्दै आउनेछ।
And our faith will lead us to grow with Christ daily.
अनि तपाईँको विश्वासले तपाईँलाई हरेक दिन ख्रीष्टमा बढ्दै बढ्दै लैजानेछ।
Therefore,
त्यस कारणले
to understand our faith
हाम्रो विश्वासलाई बुझ्नुहोस्।
and let God take glory from our faith,
हाम्रो विश्वासबाट परमेश्वरको महिमा बढ्दै जाओस्।
we have to always fix our eyes on Jesus.
हामीले त्यसको लागि हामीले आफ्नो आँखा सधैँ येशूतिर लगाउनु पर्छ।
Let's all stand together.
आउँ सबै हामी आफ्नो खुट्टामा उभिनेछौँ। Hallelujah. Thank you, Jesus.
Let's all close our eyes
आफ्नो आँखाहरूलाई बन्द गरौँ। Thank you, Lord. Hey, hallelujah.
and let's meditate the Word of God.
Yes. अनि परमेश्वरको वचन आज हामीले जे सुन्यौँ त्यसलाई एकदम ध्यान गरौँ।
Let's examine our faith,
हाम्रो विश्वासलाई हामी जाँच गरौँ।
how far we have been with God,
अनि हामी कति टाढा हामी परमेश्वरसँग हामी,
How deep, how strong we have faith in Jesus.
अनि हामी कति प्रभुमा बलियो र विश्वासमा बलियो हुँदै गइरहेका छौँ।
If we have any weakness,
यदि हाम्रो जिन्दगीमा केही न केही कमी कमजोरी छ,
ask God to help us.
येशूसँग पुछौँ, हे प्रभु मद्दत माग्नुहोस्।
Ask God to give us faith small as mustard seeds,
अनि परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि तपाईँको विश्वास रायोको दाना जस्तै पनि हुन सकोस्।
so that with that little faith, we can overcome the world.
अनि त्यही सानो विश्वासले तपाईँले संसारलाई जित्नुहुनेछ।
How many of you thirst and hungry to have strong faith in Jesus?
कतिजना आफ्नो भोका र प्यास राख्नुहुन्छ आफ्नो विश्वास येशूमा बलियो भएको देख्न चाहनेहरू कतिजना हुनुहुन्छ?
Raise your hand.
आफ्ना हातहरू उठाउनुहोस्।
Bible said, faith comes from hearing, hearing the word of God.
बाइबलले भन्दछ, विश्वास चाहिँ सुनाइबाट, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँदछ।
Amen.
Amen.
Let's all pray together.
आउनुहोस् हामी सबै मिलेर प्रार्थना जान्छौँ।
Pray the Lord.
Praise the Lord, praise the Lord, praise the Lord. Hallelujah. प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद छ।
Hallelujah. Praise.
ओ तपाईँले आज आफ्नो वचनबाट बोल्दै हुनुहुन्छ।
Thank you, Lord. Thank you.
येशूको नाउँमा, येशूको नाउँमा विश्वासलाई बढाउने गरोस्, विश्वासलाई बढाउनुहोस्, विश्वासलाई बढाउनु।
Hear your
जति पनि आइरहेका छन् आफ्नो विश्वासलाई बढाउनुहोस् प्रभु। ओ प्रभु मेरो विश्वासलाई बढाउनुहोस्, होस् मेरो।